गर्छौ?
के भन्छ गौरे?
राम राम, धेर पो देखा त।
अनि यो घरमा बसेर काम गर्दैन थियो, अनि साथी लिएर हिँडेको नि।
हुन्छ हुन्छ बाबा, म तानिहाल्छु। ले भाइ, ले ले छिटो ले। शिवानजी के भयो यता चाहिँ हाम्रो भान्जालाई चाहिँ?
भोलि के भएको? म यहाँ प्लेट पकाउनु पऱ्यो।
भनेको अरे लड्नु भएछ एकैचोटि आइपुग्नु हुँदैन होला।
आँखा चाहिँ अलिकति चोटाएछ।
त्यहाँ माथि गोठ चाहिँ यस्तो भएछ, मुल्कीलाई अलिकति अल्गो भयो, त्यसलाई होच्याउनु पर्ने भयो। फेरि अर्को फाइनल लुक चाहिँ यस्तो भएको छ साथीहरू। यहाँबाट गएर हल्लाउँदा गएर म झर्छ जाँदैन।
झन् दङ्गलतिर नि त्यो।
भोचाले खेल्नुपर्छ, माथि बलले टाउकोमा लाग्यो भने त बम ब्लास्टिङ भयो। ठिक छ ठिक छ।
उता बिचको झार्नु त सबै झर्छ कडे मिक्रो।
गफरिस
कफरेको त अनि।
छोड है।
ला।
दर्रो गारे गरे घोचा सबै गडाङ गुडुङ गयो। बिचमा रङ्गले सबै भकाइदियो त गडाङ गुडुङ।
तैँले भत्काइस जाँच, अहिले म लाउँछस्।
भत्काउनु यति सजिलो छ, अहिले बनाउनु कति गाह्रो हुन्छ नि।
कहाँ फेरि कन्डेउली भाँच्न आयो हेलिकप्टर।
झर्दा पल्टेर त्यसलाई भत्का।
यो चाहिँ दर्रो रहेछ है घोचा।
पहेँलो हो नि त।
कहाँ गर्नु हातमा आइहाल्छ नि।
गौरे उतल चिया खान जा अरे।
नखाने।
नलडाउ न। अब एक एक ठाउँ यो बाँसहरू एक ठाउँ राख्नुपर्छ।
अनि गोठ घोचाहरू पर्छ।
ओइ भाइलाई सबै थाहा भइसक्यो, तिमी फेरि भत्काएको भत्काइ गर्छौ।
के भन्छ गौरे?
भन्नु भनिदेऊ कान्छा, के के गर्नुपर्छ अरे?
के के गर्नु बिर्सिहाल्छ त्यसरी।
कस्तो छिन्नै बिर्सेको त यार।
जा गौरे चाउचाउ खाएर आइज।
रिसाउला हौ,
हँ?
रिसाउला हौ।
के
यहाँ बर्खे निर्माण गर्ने कार्य गरेको, यहाँ निरकुमारले सबै बिगार गरिसक्यो, भत्काएर केही राखेन।
हजुर? म बर्खेमा फटा एउटा लिएर आउनु यहाँ,
त बाँस बोकेर कुद्नु कुद्नु ट्याङ्गे भाइ,
सक्दिनँ।
तान्नु न यार।
एउटा मात्रै खुवाउँछु,
हामी चाहिँ आज यहाँ बर्खे बनाउनुलाई यहाँ तयार गर्दैछौँ। बाँस लिएर आएको यति लामो लामो,
लिएर आउनु न यहाँ बोकेर।
ट्याङ्गे भाइले पनि बोको हो बाँस एउटा।
होइन हौ, यहाँ कोइलाबारीमा छु नि।
सकिँदैन।
त्यो त सकिन्न, पर चुया छ नि त, चुया काटा त गएर आरीले
उठेको?
आरीले काट्दा त
ए लौ त
काटिहाल्छ नि। हाम्रो निरकुमार सर यता हुनुहुन्छ, यहाँनिर रामनवमी मनाउनुलाई तयार हुँदैछ अहिले।
हजुर, आउनु कि नआउनु हो? कहाँ उही बसिराख्नुहुन्छ त, ढिलो आउँछ फेरि तपाईँलाई।
रामनवमी मनाउनु हिँड्न लागिसक्यो यहाँ। हो
ए।
म आइपुग्दा त ढिलो हुने रहेछ नि त त्यसो भने त।
हाम्रो खेताला चाहिँ यता खतरा छ है आज, ठुलो खेताला। के पो तिम्रो नाम? गौरे।
कहाँ फटा हुनु, बाँस लिएर आएको अहिले भर्खर।
गौरे पो त,
अनि
ट्याङ्गे त होइन, गौरे पो त। ट्याङ्गेबाट प्रमोसन भइसकेको त नाम त होइन।
ल ल अँ
बाँस बोकेर कोही यता थकित त
ल।
जाने र ल खरै हिँड्नु त, अनि बाँस तान्छ भनेको त के खुवाउँछ अरे अङ्कलले लगेर सोध्नु अनि न त जान्न, फेरि भरे केही नखुवाइकन ल्याउला नि। सोध्नु त अङ्कललाई के खुवाउने हो?
अघि पैसा दिइसकेको चक्लेट खान।
कति दिएको छ खै देखाउ त।
10 रुपियाँ।
राम राम राम, धेर पो देखा त।
अनि यहाँ घरमा बसेर काम गर्दैन थियो, अनि साथी लिएर हिँडेको नि।
10 रुपियाँले हुँदैन, 10 रुपियाँले त केही आउँदैन कान्छ, अलिक धेरै माग्न।
सेन्टीफुट आउँछ अरे चारवटा, त्योभन्दा कति खान्छ?
4 सेन्टिफुटले हुन्छ होइन।
त्यही त
गोर्खा एक्सट्रिम किनी माग्नु,
अङ्कलको यस्तै खाएर अहिले
गोर्खा एक्सट्रिम किनी माग्नु, रेडबुल किनी माग्नु है त्यहाँ। त्यसरी नछोड्नु नि फेरि यो मान्छेलाई।
त्यही ढुङ्गा पल्टाउँदै पल्टाउँदै के गर्नु अङ्कल अनि ढुङ्गा पल्टाउँदै पल्टाउँदै
तँलाई काम छैन, ढुङ्गा पल्टाउँछस् ल हिँड्दो।
हिँड्नु न।
चैते दसैँ मनाउनु हिँडेको यता रामनवमी, आमामा हाँसेको हेर।
ल है त,
ल शुभयात्रा, राम्रोसँग मनाएर आउनु।
ल आउँछ।
त्यहाँ अलैँची बारीतिर हिलोतिर लडेको देख्नु नपरोस्।
आऊ जाउँ, आऊ जाउँ।
नजाने म यहाँ सुध्रेको होइन, यहाँ सक्नुपर्ने छ आज।
सुत्रेको तिमी।
अनि चोकतिर गएपछि भरे लडिन्छ। अब हामी चाहिँ यहाँ धमाधम काम सुरु गर्छौँ। बाँसहरू हटाएर, किलाहरू हटाएर हामी डोब खनेर नयाँ किला रेडी गरेर लगाउने आज चाहिँ यहाँ। साथीहरू पन्च्याउने चाहिँ पन्चिसक्यो। कहाँ ठुलो झम्पल लिएको भाइ, सानो झम्पल चाहिन्छ, सानो बिना त हुँदैन नि, कहाँ खोतालेर निकाल्नुपर्छ नि ठुलोले त। अब यहाँ डोब खन्ने काम सुरु गर्नु पऱ्यो भने पहिले कहाँ डोब खन्ने हो र? त्यो ठुलो त कहाँ छ सानो? ए ल अब हामी यहाँनिर डोब खन्ने काम सुरु गर्छौँ। सबै चित्र जति पानी भिजेर लताकलुतुक यो झिक्रै झिक्रै अब मलमा पनि निकाल्नै सकिएन, हातमै आउँदैन यो, लताकलुतुक भएर। यति लामो लामो बाँस लिएर आएको हामीले चाहिँ अहिले। ट्याङ्गे भाइले नि यत्रो बाँस बोकेको छ, एउटै बोकेर लिएको छ ट्याङ्गे भाइले। हामीले यिनीहरू लिएर आएको बलोको लागि, घोचाको लागि। यता पनि छ, हिजो माथि देखाइहाल्नु अर्को भिडियोमा, यता पनि छ घोचाहरू। अब यहाँनिर हामी डोब खनेर आज चाहिँ किलाहरू सबै रेडी गर्छौँ। अनि कति कुन साइजको च्यादर लाग्छ त्यही साइजको च्यादर अर्डर गर्ने भनेर आज चाहिँ यहाँ घोचा गर्ने काम हुँदैछ। आज रामनवमी बजार ट्याम्के जाने भनेर सोचेको, फेरि मन लागेन जान। अरू बजार कोही पनि गएनन् हाम्रोतिरबाट चाहिँ। ओ के गरेको, के गरेको है, ढुङ्गा नथुपा छेउमा। यहाँ अर्को यो काम गर्दैछ, काम देखाउँदैछ यहाँनिर एउटा। के बनाएको आज चाहिँ दिन अलिअलि उगिरहेछ, भरे पानी पर्ने हो कि के हो थाहा छैन। ल अब यहाँ कस्तो गोठ बन्छ भरे हेरौँ ल, तपाईँहरूलाई देखाउँछु है त।
दुईटा ल्याइदे भाइ, दुईटा। अँ
हुन्छ हुन्छ बाबा, म
ले भाइ, ले ले छिटो ले। घोचा त सालै पछि काट्नुपर्छ त हौ।
त्यही त, यो जति राम्रो बनायो भने त्यस्तै हो कि, अब सधैँको लागि केही पनि हुँदैन। अब के हुन्छ हुन्छ, भोलि आगुन के होला परागुन के होला, जस्तो शान्ति नै बनिराख्नुपर्छ त्यसपालि।
जङ्गलै फाँडी हानी सकिसक्यो घोचैले मात्रै। तल के भन्छ गोरुलाई गोरु झार्दाखेरि पर्खे, तल माथि माथिल्लो बारी। ल
पित्तलको टाढो।
यता मलाई भाइ यता ले त, म एउटा होल खन्छु। मजाले मठाउनु पर्छ त्यो त मुनि पस्छ, पछि निकाल्नु त अड्केर।
बाँच्यो।
त कस्तो खालको रहेछ रुखले।
जाने खाना खानु, खाना खानु जाने अरे।
हजुर बोलायो यहीँ छोडिदिनु है।
दुईवटा चाहिँ घोचा हामीले अलिअलि मठारियो, तिनवटा भयो तलसम्म। त्यो चिलाउनेको त दह्रो खुवाउँछ। अब हामी खुकुरी राखेर यहाँ खाना खानु जाने। अब त्यो दुईवटा यो र यो भइहाल्यो, एउटा दुईवटा तिनवटा, यसले चारवटा भयो, त्यसले पाँचवटा, त पहेँलोको चाहिँ छवटा। जाऊँ ल। अब खाना खाने, एकछिन भिडियो एडिट गर्ने। लुगा चाहिँ भोलि मात्रै धुनु पर्यो, भोलि होइन भरे बेलुका धुनु पर्ला। ल साथीहरू, हामी चाहिँ लाग्यो खाना खानु। अब छवटा डोब पनि खनिसक्यौँ हामीले, बाङ्गो बाङ्गो खनिसक्यो त्यो त।
ढुङ्गै ढुङ्गा थियो नि त्यो।
ल छवटा डोब खन्यो, छेउको त अहिले खनिहालिन्छ। हामी चाहिँ खाना खानु लागेको, पानी पर्ला पर्ला जस्तो छ। मुर्कीलाई चाहिँ त्यो डोब खनेको चाहिँ ठडाइहाल्नुपर्छ, नभए पानी भरिएर फेरि खत्तम हुन्छ। यसलाई पनि डाङडुङ भत्काएर यसपालि नयाँ बनाउने हो, सानो बनाउने, यत्रो पनि चाहिएन।
बिगेको यहाँ पितो हेरेको हेर्दै यहाँ
के हो
दाइको
दाइको अनि पुरा फेसबुक स्टार भइसक्यो।
छोड्न म मामुले म गइरहेको छु म।
मामा दिन्छु म।
के भयो मुसी भान्जी? के भयो यता चाहिँ हाम्रो भान्जालाई चाहिँ के भयो?
भोलि के लाग्यो थियो? खोले पकाइ पऱ्यो अब यहाँ।
भोक लाग्यो हो?
भोक लाग्यो क्या, म पकाउँछु अब यहाँ लिटो पकाएर।
छक्क पर्नु भयो त, लाटिनु भयो त अनि।
मान्छे पालिका जाने।
बाबा
बाबा चाहिँ किचन बनाउँदै हुनुहुन्छ।
सक्नु भएको छैन?
अब सबै भएको।
बाबा कति
के खेलाएको?
कति आउँछ?
खाना त धेर पसिनु भयो त।
खाऊ न, हिजोको भात कसले खाने?
यत्रो मासु र भात खाँदा सकिन्छ।
फेरि यहाँ टाँसीको के गर्नु र?
लिन बनाइदिनु भएन होला है भान्जालाई।
अब पकाउने यहाँ दिन्छु भात अनि।
दिनले त निकै
पकाइ पर्दैन नानी, म कति
मैले सुताइदिएको।
मम्मी जस्तो लाग्यो क्या।
यो पकाइदिन्छु म।
दिकुसँग त भाइ त तर्सेर।
मलाई एउटा चम्ची ल्याइदिनु। तपाईँले माम खानुभयो? चम्ची ल्याइदिनु भान्जी।
माम खाएको छैन भान्जीले, माम खाएको छैन।
अब अब माम खानुपर्छ ल।
कुरा बोल्नुपर्छ।
मैले त पानी
खाऊ न।
पानी खाएर अगाइन्छ?
त्यो के खायो कि यिनीहरूले अघायो क्या। एउटा डल्लै खाएको छ यसले त, यो बिरालो त डल्लै खायो।
हो
एउटा नदी नभए कहाँ छ त छ त भात आउने ऊ भाँडामा भात ऊ यहाँ यो भाँडा यी म यो लिटो पकाउनु पऱ्यो। एउटा ऊ लिएर जान्छ कि ऊ पिठोले, पिठोले अनि सब्जी लिएर
बखानमै
अनि म आउँछ ल। हस्, अहिले डनहरूलाई म छ त्यो पकाउँछु म सानो। छोड छोड, म यो छोड न म कृति यो बाहिर भात पकाउँछु म।
अब त काब्रा खानु अब। सुम्निमा माम नखाने?
होइन है होइन त्यहाँ जाति।
लिनेर हाई गर्दैछ त हो।
बिहान बिहान उठेर के भएर
खै म
रुन्ची हो हाम्रो भान्जी।
खै म घिउ ल्याउँछु पर गएर। छोड न, म घिउ ल्याउँछु भाइलाई। छोड न हौ, म घिउ ल्याउँछु र त्यहाँ छैन त्यहाँ म चम्ची ल्याउँछु। पर्ख न पर्ख, छोड छोड न। बडा छैन क्या कहाँ त्यो होइन क्या, छैन। पर्ख न, म एक चम्ची ल्याउँछु। खोइ म ल्याउँछु। अब आउँछ यहाँ भिडियो मास्तिर आउँदैछ। हामी त यहाँ।
के हो पारा अनि?
खेत हेर्नु, खेत। त मैले खेत बनाइदिएको त।
यहाँ आज चैते दसैँ रामनवमी घुम्नु जानु पाइएन सबैजना।
माथिबाट भिडियो गर्दैछ।
रामनवमी यहीँ बजार लाउनुपर्छ अब। खोइ खोइ के ल्याइयो त अनि?
त्यो रामनवमी बजार होइन?
सौदा बजार गएको यत्रो घुमेर आएको राम्रो राम्रो सौदा खोइ खाउँ न, चक्लेटहरू बिस्कुटहरू यसो।
बजार पुग्ने मान्छे त उता पर झऱ्यो।
ए
कहाँ?
बजारतिर।
ल बजार
हिजो त ठिकै थियो। भनेर अलिक छिटो आऊ भनेको अरे लड्नु भयो। एकैचोटि
आँखा चाहिँ अलिकति चोटाएछ, त्यति भए हुन्छ।
बजार भर्ने मान्छे त धेरै भयो डोको बोकेर, खोइ के भरौँ त बजार ल अब।
यता पनि कुन्छ होइन भाइ, तिनीहरूसँग छुट्नु भयो भन्छ। होइन होइन
हौ ती जुधेको
त्यहाँनिर त होइन होला, त्यही त्यही हो त।
ती नै
म त उता पनि लड्नु भयो।
होइन, उता त लड्नु।
नाली चाहिँ हिलोको परेछ, नाली सिमेन्टको भए चाहिँ निकै साह्रो हुन्थ्यो होला है। हिलोको नाली परेछ हिजो। होइन फेरि
छिटो कुद्न भन्छु, यो चाहिँ कुद्छ फेरि।
फेरि त्यो बाइक कसरी भित्तामा पुग्यो? फेरि बाइक गएको डोप पनि छैन, एकैचोटि भित्तामा मात्रै बाइक छ। माथि माथि उडाउनु भयो कि के?
वस्तुहरू त मजाले भूत जस्तो देख्थे। वस्तु सबै निकालिसक्नु भएको थियो।
आज रामनवमी मनाउने रास यहाँ बजार।
निकालेको थियौँ, दुईटा चाहिँ दाइले हुँदै ल्याउँदै थियो।
ए बस्छ चाँडै पाएको छ त्यो बाबर त।
यता रामनवमी बजार भरेर आएको मान्छे यता छ है।
साँझ
रामनवमी बजार बिहानै ट्याम्के पुगेर गोठ भरेर ट्याम्के पुगेर आएको।
नमन परेपछि त अप्ठ्यारो त हुँदो रहेछ।
गुटुङटुङ पानी परेको बेला।
ओ मोटे मोटे के छ
नेपाली परिवार हो, मैले त के छ दाउरा बोकेर आउँदैन
म त त्यति बेला गुटुङटुङ झन् तर ऊ बाइकको चिप्ले छ र त्यो हिलोमा भन्छु र अनि ला चिप्ले छ ए धुनी अङ्कल त भन्छु र भरे त आफूले उडाएको रहेछ।
खै म ल मोटु लिनु लिनु नपक्रिने भरे
आफै सिक्ने
दाजुले मैले यस्तो सुइँ
हेर हाँसेको
ऊ गर्नु हुँदैन क्या अलिक।
माथि गएर स्वाट्ट तल झर्ने भनेको थियो होला, हुन त हिलोमा पो गाडीले पुगेछ।
हाँस्दैछ।
म त केही पनि भएन होला भन्ने नि, भाउजूले भन्दै गरेको त अलिअलि थाहा भयो।
मलाई त केही भएको छैन, किन भनेको होला भन्नुभयो होला।
त्यो भित्तामा गएर ढेसु माइली माइली त्यो भित्तामा गएर के
फेरि ओह्रालोमा लड्नु होला ऊ एलिसाले लान्छ
जाऊँ हाम्रो कामतिर।
भयो क्यार हौ, यस्तो यस्तो हो।
अब यहाँ रामनवमी मेलामा नलगाउँ, मेलामा अल्मलिन्छ।
पर्दैन बिलदेखि हाम फाल्दै
लगाउँ ल ल खाना दिन्न, बजार भरेका पनि भोक लागिसक्यो त्यहाँ।
फोन गर्न अफिसमा उठेको ठाउँमा आउँछ।
बजार भरेर आएर भोकले यहाँ मर्नु लागेको छ। खाजा खाना दिन।
फोन गरेको थिएँ त्यो माथि पकाउनु पुग्दा
होइन
ए।
मलाई त फेरि फोन।
म बाँस काट्ने हिँडेको, म बाँस काटेर आउँछु। अनि बाँस काट्न जानु हुँदैन क्या, जङ्गलमा भूतले खान्छ, फेरि कुट्दैछ होइन। म बाँस काटेर आउँछु, बाई बाई। हामी अब घोचा काटेर बाँस काट्न जाँदैछौँ। अझै अब फेरि त मुल्कीलाई निकाल्दाखेरि गानो चुडिने भयो। अघि भनेको नि मैले माटो नखाँदौँ नखाँदौँ भनेर अल्गो भयो। त्यहाँ माथि गोठ त्यस्तो भएछ, मुल्कीलाई अलिकति अल्गो भयो, त्यसलाई होच्याउनु पर्ने भयो फेरि। जाम्लै अलिकति बाँस लिएर आउने अनि फेरि मुल्कीलाई होच्याउनु पर्ने भयो। गाह्रो गाह्रो चारो खान थालेछ है अब चाहिँ चुइतेले। अलिक मजाले खा चारो, यत्रो दिइरह। चुइते त हो के बो खन्दै चाहिँ छोडेको र के खन्दैछ अझै पनि। ल हाम्रो गोठको काम आजलाई यति नै भयो है। आज त लास्टै गलियो पनि। अब आजलाई छुट्टी गरियो साथीहरू। हामीले चाहिँ मुल्कीलाई चाहिँ डबल डबल गिड्नु पऱ्यो, त्यही भएर अलिकति ढिला भयो। यो मुल्कीलाई चाहिँ लामो भएर हामीले फेरि त्यति सबै गिड्दियौँ, गिडेर होच्याइदिएको अहिले। अब बलो बाँधेर च्यादर रेडी गर्न मात्रै बाँकी छ, सबै घरतिर लागिसक्यो लखर लखर। ल त्यही हो साथीहरू, आजलाई भिडियो नि इन गर्छु, धेरै लामो भयो आजको। एकदम स्पिड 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 9-10x upload गर्दा मात्रै आज ठिक्कको हुन्छ होला भिडियो, धेरै लामो भएको छ। यस्तो भएको छ हाम्रो बर्खेको फाइनल लुक चाहिँ यस्तो भएको छ साथीहरू।
अहिले कपडा पनि धोइएन, कपडा सुक्थ्यो रहेछ, घाम चाहिँ लाग्यो। ल अब चाहिँ घर लाग्छु म पनि। अब भोलि के हुन्छ, ब्यान्डिङ वायर पनि लिएको छैन, यसलाई बाँध्ने तार पनि लिएको छैन, बाँसहरू चाहिँ भोलि बाँध्छौँ ल। त्यो सबैजनालाई अब छुट्टी राखौँ, अर्को भिडियोमा भेट्छु है त। बाई बाई साथीहरू, सी you next vlog. धेरै लामो भयो, यहाँभन्दा उताको भाग चाहिँ भोलि अर्को भिडियोमा आउँछ है त। सबैजनालाई रामनवमीको फेरि पनि शुभकामना। भोलि स्याटरडे राम्रोसँग मनाउनु होला। Bye bye, see you next vlog.